अगम सिंह राई नेक्स्ट। एकछिन है।
अब अरिन्छ तल पनि हाल्नु नि एउटा, तल पनि हाल्नु एउटा।
टेम्परेरी।
ल उहाँ, हजुर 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 ल।
ल म यो चाहिँ
हेर्न सक्नुहुनेछ है। यसरी र शिरमा चाहिँ रहेको छ क्रस खुकुरी।
स्टाइलले मिलाउनुको लागि चाहिँ झन्डै 2 हप्ता लागेको म आफैलाई डिजाइन गर्नु लागि। कतिजनाको फोटोहरू कुम चौडा गरेको छ, कतिको उ गरेको छ, कति त्यो फेसहरू सबै मिलाउनको लागि धेरै हार्डवर्क गएको छ। त्यसले गर्दाखेरि अलिकति डिफ्रेन्स पाउनुहुन्छ। अनि यो भनेको चाहिँ मेटलमा डट प्रिन्ट भन्छ क्या, पहिला पहिलाको पत्रिकामा फोटोहरू राम्ररी हेऱ्यो भने डटै डट देखिन्थ्यो नि त, त्यो टेक्नोलोजी हो यो। किनभने यहाँ बाहिर
यो पार्कमा आएर हेर्दाखेरि यो एउटा हाम्रो पेन्सनरहरूको भर्ती भएर रिटायर भएर।
13 भेसी को फोटो पनि राखिसकिएको छ। 13 भेसीलाई पनि यो मेन स्तम्भमा सजाउने कार्यक्रम सम्पन्न भइसकेको छ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज विशेष गरी गोर्खा चौतारीमा यो भेला आज विशेष कार्यक्रममै रहेको छ र के कार्यक्रम रहेको छ भनेर यहाँ पुनेन्द्र मामाले ब्रिफिङ गर्दै हुनुहुन्छ। हामी जोडौँ।
विशेष गरी हाम्रो पत्रकार साथीहरू, आज हामीले यो एउटा कार्यक्रम राख्नुको कारण के हो भन्दाखेरि हाम्रो यो गोर्खा चौतारी प्रोजेक्ट धेरै पहिलोचोटि भन्दा पनि फरक नपर्ला। हामीले तिनटै सर्भिस एकै ठाउँमा उभिएर एउटा इतिहास झल्काउने खालको एउटा सानो प्रोग्राम हामीले प्लान गरेर सुरु गरियो। तर गर्दै भन्दै लाँदाखेरि अलिकति बजेटिङ अनि टाइम र ठाउँ 9 महिना 8 महिना पुरा परिसकेर 9मा लाग्दैछ। हामीले अक्टोबरको लास्टतिर सुरु गरेको हो। गर्दा हामीले यदि यो गोर्खा चौतारी मात्रै बनाउने भए हामीले यतिखेर सकाएर हस्तान्तरण गरेर हामी अन्त्य गइसकेको हुन्थ्यौँ। र पछि एक पछि अर्को गर्दै हामीले प्रोग्रामहरू थपिँदै ल्याउँदाखेरि अहिले हामीलाई चाहिँ एकदमै हम्मे हम्मे परेको छ। अझै पनि हाम्रो थुप्रै कामहरू बाँकी छ। हामी अझै पनि फिल्ड कन्डिसनमै छौँ। साहबहरूले रियलाइज गरिदिनु होला। गर्दाखेरि आज विशेष गरी हामीले यो तिनवटा सर्भिसको अब हामी जब ब्रिटिस आर्मी इन्डिया सिङ्गापुर हामी छुटेर आफ्नै ठाउँमा गइयौँ, त्यसपछि रिटायर पछि हामी एकै ठाउँमा उभिएर काम यसरी सँगै गरेको थिएन। तर यो गोर्खा चौतारीले चाहिँ हामीलाई एक ठाउँमा ल्याएको छ अहिले, जसले गर्दाखेरि यहाँ गोर्खा चौतारीभित्र अहिले भरे हामीले गएर हेर्दाखेरि त्यहाँनिर पहिला छुट्याएर गएको पल्टनहरू अहिले एकै ठाउँमा उभिएको पाइन्छ। जस्तै ब्रिटिस आर्मीमा गएको रेजिमेन्टहरू, इन्डियामा रहेको रेजिमेन्ट, साथै सिङ्गापुर, जसले गर्दाखेरि हामीले चाहिँ यो गोर्खा चौतारीलाई चाहिँ साँच्चीकै एउटा चौतारी बनाएको छौँ। र यसमा सँगसँगै अब यो तिनवटा सर्भिसको एउटा इतिहास अनि हाम्रो फुपूहरूको इतिहास, हाम्रो पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा पिता पुर्खाले कति अप्ठ्यारो तरिकाले बिना हतियार बिना सुविधा कति दुःख गरेर हाम्रो वीर गोर्खाको नाम संसारमा राखिएको छ। यो चाहिँ हामीले स्मरण गर्दै विशेष गरी त्यो बेला बहादुरी अब आर्मीको सबैभन्दा ठुलो भिक्टोरिया क्रस पाउने हाम्रो 13 जना साहबहरू, अब मेजोरिटीमा सबै इन्डिया र ब्रिटिसको हुनुहुन्छ उहाँहरूको पनि त्यहाँभित्र सानो एउटा यसो नोटिस जस्तो राख्दाखेरि यसले यहाँ आउने जाने जति पनि बाहिरको यो गोर्खासँग रिलेटेड नहुने सबैले चाहिँ गोर्खाको इतिहास केही बुझ्न सक्छ कि भन्ने हिसाबले हामीले यो पनि एउटा तयार पारेका छौँ। यो चाहिँ सिम्पल खालको प्रिन्टेड मेटलमा उहाँहरूको प्रिन्टेड फोटो अनि साइटेसन त्यो चाहिँ आज राख्ने कार्यक्रम छ, जसले गर्दाखेरि हामीले यो चाहिँ अब हाम्रो प्रोजेक्ट टिमले मात्रै राख्नुभन्दा अलिकति अग्रज जुन चाहिँ अब यो इतिहाससँग रिलेटेड अनुभवी साहबहरू हुनुहुन्छ, उहाँहरूलाई निम्त्याएर उहाँको हातबाट जे राख्यौँ भने अझ राम्रो हुन्छ भन्ने हामीले सल्लाह गरेर चाहिँ रेजिमेन्टल एसोसिएसन ऱ्यान्ड को साहबहरू सबैलाई हामीले निम्त्याएको हौँ। हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो साहबहरूलाई हामी सबैको टिमबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यसमा अहिले हामी यहाँ छोटो म अलिकति तपाईँहरूलाई अपडेट गराउँछु यो प्रोजेक्टको विषयमा। त्यसपछि हामी तल जान्छौँ। त्यसपछि हाम्रो गोपाल सरले लिड गर्नुहुन्छ। सुरुमा हाम्रो रेन्टको चेयरम्यान साहब, सेक्रेटरी साहब, त्यसपछि रेजिमेन्टल एसोसिएसनको हाम्रो ब्रिटिसबाट 3जना, त्यसै गरी अब इन्डियाको सरहरू अनि सिङ्गापुरबाट सिनियर साहबहरू को को आउनुभएको छ होला? साहबहरू शान्त कोही आउनुभएको छ? सिनियर साहब कोही आउनुभएको छ? हुनुहुन्न? अथवा तपाईँहरू दुई कसैमा एकजना तयार हुनुहुन्छ है। त्यतिले चाहिँ हामीले त्यहाँ त्यो टाल्ने काम गर्छौँ। अनि त्यो लगाइसकेपछि एकचोटि साहबहरूले वरिपरि हेरिदिनुहोस्। अब यो भिसी साहबहरू एकदमै इम्पोर्टेन्ट हो, संसारमा सबैले हेरिराखेको हुन्छ, जसले गर्दाखेरि हामीले सकभर फरक नपर्ने तरिकाले युकेको म्युजियम, यहाँको म्युजियम अनि सबै गुगल्समा पाइने इन्फर्मेसन जति सबै बटुलेर हामीले सिनेटी रोल मिलाएर त्यहाँ राखेको छौँ। त्यहाँ कहीँ कतै तलमाथि भएको छ भने प्लिज साहबहरू हामीलाई एडभाइस गर्नुहोस्, हामीले अझै पनि एडजस्ट गर्न सक्छौँ। र त्यो राखिसकेपछि एकचोटि सर्वसँग हाम्रो रेजिमेन्टलको प्लिन्थहरू पनि हामीले ब्याजहरू सबै तयार पारेछौँ। त्यहाँको मुनि अब पल्टन पल्टनको अलिअलि छोटकरीमा इतिहासहरू लेखिएको छ शिलालेखमा। त्यो चाहिँ अहिले शिलालेख लेख्न अझै नै नसकेको हुनाले अझै हप्ता 10 दिन लाग्छ होला, तर ब्याजेसहरू चाहिँ हामीले सबै टालिसकेको छौँ। त्यसमा पनि तपाईँहरूलाई लागेको सल्लाह सुझावहरू छ भने प्लिज हामीलाई भनिदिइराख्नु होला। अनि त्यो भित्रको त्यो सबै सकेपछि हजुरहरूलाई एकचोटि यहाँ वरिपरि हामी टुर गराउँछौँ, यहाँ के के चाहिँ बनाएको रहेछौँ भनेर। र यसमा समग्रमा हाम्रो यो सबै कार्यक्रमहरू यो प्रोग्रामको लागि, प्रोजेक्टको लागि के कति हामीले रकम सङ्कलन गरियो र कति खर्च गर्दैछौँ, कति ब्यालेन्स राख्दैछौँ, अहिलेको प्लान भनेर अलिकति छोटो तपाईँहरूलाई अपडेट गराउन चाहन्छु। विशेष गरी हामीले सुरुमा यो चाहिँ कसरी सुरु भयो भन्दाखेरि अब यो अहिलेको हाम्रो मेयर साहब आउनु भएपछि उहाँको श्रम अभियान सुरु भयो। श्रम अभियान सुरु हुँदाखेरि सुरुमा यहाँ माथि यो निसारे ट्याङ्की बनाउने प्लान आउँदाखेरि युकेबाट हर्क साम्पाङ सपोर्ट कमिटी खडा भएर उहाँहरू अनि अन्य सबै टिम भएर चाहिँ त्यो निसारे ट्याङ्की बन्यो। त्यसपछि अझ यहाँ चाहिँ अलिक खानेपानी चाहिँ ठुलो तरिकाले व्यवस्थित गर्नुपर्ने भएको हुनाले सबै धरानवासी भुक्कुहरू विशेष गरी हाम्रो साहबहरूको अग्रतामा निवेदन गरेपछि उता गोर्खा वेलफेयर ट्रस्टले यो सहरी बजारमा यत्रो ठुलो लगानी कहिले पनि गरेको थिएन, तर यहाँको आवश्यकतालाई देखेर साहबहरूको रिक्वेस्टलाई मनन गर्दै गोर्खा वेलफेयर ट्रस्टले एकदमै गर्यो। 3 करोड 39 लाखको लगानीमा यो माथि एकदमै ठुलो राम्रो खालको व्यवस्थित खालको खानेपानी बनाएर ल्यायो। जसले गर्दाखेरि मेयर साहबले के सोच्नुभयो भन्दाखेरि जति पनि यहाँको कार्यक्रमहरू सुरु भयो र सक्सेस पनि हुँदै गयो, त्यसको पछाडि सबै भुकुहरू हो भनेर उहाँले अहिले पनि त्यही भनिराख्नुहुन्छ। जसले गर्दाखेरि उहाँले के सल्लाह दिनुभयो त भन्दाखेरि सबैभन्दा धेरै के अरे भिजिटरहरू आउने जाने ठाउँ यही हो, गर्दाखेरि तपाईँहरूको पनि एउटा केही झल्किने खालको राखियो भने राम्रो हुन्छ भनेर उहाँले सल्लाह दिनु हुँदाखेरि त्यसपछि हामी सल्लाह गऱ्यौँ। अब ब्रिटिस, इन्डिया, सिङ्गापुरले अलग अलग्गै सानो सानो बनाउने हो कि सँगै बनाउने भन्दाखेरि मिलेर सँगै बनाएको राम्रो भन्ने सरसल्लाह भएर हामीले पटक पटक मिटिङहरू राखेर धेरैचोटि सरसल्लाह गर्दै यो त्यति सजिलो काम थिएन र हामीले यो एउटा गोर्खा चौतारी सुरु गऱ्यौँ। र यो गोर्खा चौतारीको सुरुमा हाम्रो प्लान फरक थियो, सानो थियो। अहिले तल तपाईँहरू पछि आउनु हुँदाखेरि यो श्रम संस्कृति गेटको तलपट्टि त्यो पहिलाको ड्राफ्ट नक्सामा त्यहाँ छ, अर्कै खालको थियो, हाम्रो सानो खालको प्लान थियो अनि हामीलाई बाटो मुनि जग्गा दिएको थियो। तर पछि त्यो नक्सा तयार भयो अनि त्यहाँनिर नापचाप गर्दा आँटेन। अनि त्यसपछि हामीले मेयर साहबलाई भेट्यौँ, त्यसपछि उहाँलाई रिक्वेस्ट गर्दा यो ठाउँ दिनुभयो। त्यसपछि यो अहिलेको गोर्खा चौतारीको डिजाइन आयो, एकदमै राम्रो खालको आयो, हामी सबैले मन परायौँ अनि सुरु गऱ्यौँ। यसको सुरुको डिपिआर 78 लाख आयो। त्यो बेला अब हामी भर्खर सुरु गर्दै थियौँ, हामीलाई 78 लाख एकदमै ठुलो लाग्यो, र पनि हामीले आँट्यौँ।
र गर्दै भन्दै लाँदाखेरि पछि हाम्रो प्रोजेक्टलाई, हाम्रो टिमलाई, यहाँको ठाउँलाई, विशेष गरी मेयर साहबको हरेक कामलाई चाहिँ मन पराएर बाहिरबाट हाम्रो भुपू समुदायले देश विदेशबाट यहाँबाट एकदमै सहज तरिकाले हामीलाई सपोर्ट दिँदै जानुभयो, जसले गर्दाखेरि हामीले सोचेभन्दा धेरै ठुलो रकमहरू उठाउन सफल भइयो। र जम्मा 10-11वटा शीर्षकबाट चाहिँ हामीले रकम उठाइयो। मेन गोर्खा चौतारी, त्यहाँभित्र भएको बेन्चेसहरू, अनि यो इन्टेक 180 हट, नम्बरी हट, अनि उयो ओपी, यतापट्टि सिताङ ब्रिज, माथि लाभुङ भ्यू पोइन्ट, अनि हाम्रो दिदीबहिनीहरूको महिला सम्मान चौतारी, अनि त्यहाँभित्र जुन चाहिँ हाम्रो भरे तपाईँहरूले देख्नु पाउनुहुन्छ, गेटमा दुईवटा तोप छ हाम्रो सिंगपुर साहबहरूले दिनुभएको। त्यस्तै त्यसो गरेर हामीले 10-11वटा हेडिङमा हामीले जम्मा जम्मी अहिले हामीले 2,90,20,000 हामीले सबै पैसा जम्मा गरियो। त्यो भनेको एकदमै ठुलो बजेट हो। झन्डै झन्डै अब दुर्गम एरियाको एउटा वडाको बजेट नै जस्तो लाग्छ मलाई। र पछि हामीले कामहरू यति धेरै थपियो त्यो बजेट अनुसार, अब यता हेऱ्यो त्यो पनि बनाउँ बनाउँ जस्तो लाग्ने, त्यो पनि ठिक हो जस्तो लाग्ने, अनि मिटिङ बस्यो, सल्लाह गरियो, ठिक छ बनाउँ भन्दै अगाडि बढ्यो। तर हामीलाई टाइम क्याचअप गर्नु एकदमै गाह्रो भयो। गर्दाखेरि अहिले अब यो जुन अन्तिममा चाहिँ सबै सकाउने भनेर रात दिन खटिरहेको छौँ र पनि सकाउनु गाह्रो भइरहेछ। अझै पनि बिचमा हामीलाई धेरै निकै अझै 12-15 दिन नै लाग्ला जस्तो छ। गर्दा हामीले 2,90,00,000 चान्चुन पैसा जम्मा गऱ्यौँ। तर अहिलेको हाम्रो बजेट प्लान अनुसार अहिले यो यसको मेन फन्डिङ टिमहरू हामी थुप्रै छौँ र पनि ओभरअल जिम्मेवारी यसको ट्रेजर चाहिँ मै नै हो। जसले गर्दाखेरि अहिलेसम्म हाम्रो प्लान अनुसार यो सकिँदाखेरि झन्डै 2 करोड 70को वरिपरि हाम्रो खर्च देखिँदैछ। अझै पनि सानोतिनो अनसिन प्रोग्रामहरू भएको हुनाले गर्दाखेरि हामीले एराउन्ड 19 to 20 lakh चाहिँ हामीले पछिको लागि मर्मत सम्भार कोषमा राख्छौँ कि भनेर अहिले प्लान गर्दैछौँ। साहबहरूलाई अलिकति समग्रमा ओभरअल तपाईँहरूलाई जस्ट अपडेट गर्नुको लागि साहबहरू त्यो छ। र यसमा विशेष गरी कार्यक्रम प्रोजेक्टहरू के के भयो त भन्दाखेरि गोर्खा चौतारी मेन भइगयो, त्यहाँभित्र दुई खाले हामीले बेन्चहरू राखेका छौँ। एउटा मेटल बेन्च भित्र र त्यो कर्नर गार्डनमा छ, एउटा बेन्चको 28,000को दरले एभ्री सिङ्गल डोनरबाट चाहिँ हामीले पैसा पाएको छौँ। अनि माथिपट्टि कङ्क्रिट बेन्चहरू बन्दैछ अहिले, त्यो बेन्चको 23,000को दरले सबै डोनर्सहरूबाट हामीले पैसा पाइसकेको छौँ। उतापट्टि गेटमा दुईवटा तोप राखिएको छ, त्यसमा सिङ्गापुरे साहबहरू एकजना गोर्खा एकजना चितवनबाट एउटा तोपबाट 85,000को दरले हामीले पाइसकेको छौँ। र यो ओपी पोस्ट हाम्रो एकजना मैया राई, उहाँ भुपूकै छोरी यहाँ बजारमा बस्नुहुन्छ, उहाँले उहाँको परिवारले 3 लाखबाट उहाँहरूले त्यो बनाउनु भएको हो। यो चाहिँ इन्टेक 180 हाम्रो ब्रिज आदिको सबैभन्दा ठुलो समूहमा हाम्रो देवराज साहबको नम्बरीहरू देवराज साहब उहाँहरू यहाँ हुनुहुन्छ। र यो चाहिँ अब हामीले उहाँहरूलाई नै रिक्वेस्ट गऱ्यौँ, उहाँहरूले एकदमै राम्रो पैसा उठाइदिनु भयो। उहाँहरूले 16,27,000 चान्चुन पैसा उठाइदिनु भयो। गर्दाखेरि यसको झन्डै 15 लाख चान्चुन खर्च लाग्यो, थोरै हामीले सेभ गर्न सक्यौँ। अनि यतापट्टि सिताङ ब्रिज हाम्रो एकजना केदेम परिवार 21 15 9948, अहिले उहाँ हुनुहुन्न, तेन्जियाको हुनुहुन्छ, साहबहरूले चिन्नुहुन्छ होला। उहाँको परिवार केदेम परिवारले हो, यो 3,20,000 हो। त्यसपछि माथि त्यो लाभुङ भ्यू पोइन्ट चाहिँ हाम्रो कर्ण लाभुङ दाई उहाँ त यहीँ हुनुहुन्छ हाम्रो टिममा, उहाँको परिवारले जम्मा 5,50,000मा त्यो बन्दैछ। भन्दाखेरि त्यसरी नै डोनर्सहरूबाट अनि दिदीबहिनीहरूको यो महिला सम्मान चौतारीमा जस्तै यहाँ बायाँपट्टि पर छेउको यो इन्डियाको, बिचको सिङ्गापुर पर ब्रिटिसको, उहाँहरूले पनि आफ्नै समूह बनाएर पैसा उठाएर दिनुभएको छ हामीलाई। तथा अब त्यसरी नै हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। अनि यहाँभित्र यो व्हिलचेयर पाथहरू सुरुमा चाहिँ हामीले ऊ पर त्यो गोर्खा पाथदेखि यहाँसम्म, यहाँदेखि टोयलेटसम्म मात्रै बनाउने कि भनेर प्लान गरेर त्यो तरिकाले सुरु गऱ्यौँ। तर पछि एक दिन हाम्रो 19 नम्बरकै एकजना भुपू दिदी अलिकति हिँड्न अशक्त व्हिलचेयरमा यहाँसम्म आउनुभएछ। अनि बोकी मागेर ऊ त्यहाँ बिचमा गएर उता गोर्खा चौतारीलाई हेर्दै एकदमै भावुक हुँदै रुँदै आशीर्वाद दिँदै उहाँले हेरिराख्नु भएको चाहिँ हाम्रो यहाँ प्रोजेक्ट टिमले भेट्नु भएछ।
जसले गर्दाखेरि हामीले फेरि तुरुन्तै मिटिङ बसेर will chair त्यो वरिपरि नै राखौँ भनेर अहिले हामीले यहाँदेखि तल इन्ट्रेन्ससम्म लग्यो। अनि यहाँदेखि यहाँ महिला यो इन्डियाको महिला सम्मान चौतारीसम्म ल्याइयो। उता will chair path वरिपरि छ। अनि यो ड्रेनेज विशेष गरी यहाँ पानी एकदमै ठुलो आउने हुनाले यहाँको ड्रेनेज चाहिँ ठुलो बनाएर उतापट्टि लगिएको छ। र माथिबाट हामीले पेरिमिटर फेन्सिङ, यो माथि यो सिमल रुख चाहिँ अलिक रिस्की देखेको हुनाले त्यसलाई पनि पछि भाँचिँदाखेरि लड्दाखेरि यता नआउने तरिकाले हामीले व्यवस्थित तरिकाले बाँधेर उतापट्टि एङ्करिङ गरेका छौँ। त्यसरी नै हामीले भित्रभित्र धेरै कामहरू गरेका छौँ। त्यो भएको हुनाले हाम्रो खर्च पनि एकदमै बढी भएको छ। गर्दाखेरि त्यो छ सापहरू। अनि यो तलको मेन चाहिँ अब यो बाटो चाहिँ हामीले सुरुमा यो गोर्खा चौतारी बनाउँदै गर्दाखेरि अब यो धुले बाटो यहाँनिर हाम्रो गोर्खा चौतारी चाहिँ यति मजाको टाइलै टाइलबाट सकिएको एउटा संरचना, जसले गर्दा त्यसलाई चाहिँ हामीले सुरुमा फोकस गरेको यो बाटो प्लस रेलिङ गरेर त्यहाँ पनि भने 35 लाख जस्तो खर्च भएको छ। अनि वरिपरि अहिले भर्खरै चाहिँ इलेक्ट्रिक हाम्रो साथ सकिनु सकिनु आँटेको छ। साहबहरू, मैले अलिकति यो प्रोजेक्टको विषयमा हजुरहरूलाई अपडेट गराउनु पर्दाखेरि विशेष गरी साहबहरूले हाम्रो टिमले त प्रायः सधैँ सुनिरहेका छौँ, त्यो छ। र अहिले कोसिस गर्दैछौँ एउटा हाम्रो सबै भुपूहरूको एउटा इतिहासको लागि। र यो बनाउँदैमा फेरि अस्ति कति साथीहरूले अब हाम्रो ब्रिटिसको लागि माथि गोर्खा मेमोरियल पार्क छ, इन्डियाको सरहरूको आफ्नै ठाउँमा छ, सिङ्गापुरको सरहरूको आफ्नै ठाउँमा छ, त्यो एरियाहरूलाई ओझेलमा नपार्ने तरिकाले यो चाहिँ एउटा लाइब्रेरी जस्तो, इन्फर्मेसन सेन्टर जस्तो यहाँ आएपछि अरू ठाउँहरू चाहिँ कहाँ कहाँ छ भनेर देखाउनको लागि पनि त्यहाँनिर हामीले साइन पोस्टहरू बनाउनको लागि हाम्रो गोपाल सरले अहिले प्लान गर्दै हुनुहुन्छ। पछि गएर हामी सबै उहाँहरूलाई चाहिँ प्रष्टसँग देखिने तरिकाले हामी त्यो कुरा पनि राखिदिन्छौँ। साहबहरू, मैले हजुरहरूलाई अलिकति अपडेट गर्नुपर्ने त्यो त्यति मात्रै छ। अब अहिले हजुरहरूको केही प्रश्नहरू छैन भनेदेखि हामी तल जान्छौँ, त्यसपछि त्यो साइटेसनहरू ल्याइ गर्छौँ। सबहरू thank you. हजुरको केही
यो कसको इन्चार्जमा रहन्छ होला यो गोर्खा चौतारी?
हजुर, Thank you साहब प्रश्नको लागि। यो हामीले धेरै एक्सर्साइज गऱ्यौँ, यत्रो ठुलो लगानी गऱ्यो, यत्रो ठुलो एरिया हुन सके हाम्रै तिनटै सर्भिसको मातहतमा रहने गरी दर्ता गरेर कानुनी रूपले हाम्रो नाममा ल्याउने कोसिस पनि गऱ्यौँ। तर यो सरकारी जग्गा त्यो त्यसरी ल्याउनु त्यति सजिलो नहुँदो रहेछ, त्यो सम्भव भएन। र अहिले चाहिँ हामीले एउटा संरक्षण समिति गठन गरेर हाम्रो कर्ण सरले लिड गर्दै हुनुहुन्छ, त्यो एउटा संरक्षण समिति गठन गर्छौँ। अनि हाम्रो एउटा एकाउन्ट खोल्छौँ, हाम्रो त्यो अघि मैले भनेको अलिकति रहेको मेन्टेनेन्स खर्चहरू त्यहाँ राख्छौँ। त्यसपछि यो जति सबै बनाइसकेपछि यो अहिले उद्घाटन कार्यक्रम चाहिँ यो बर्खा मास भएको हुनाले हामी अहिले गर्दैनौँ। दसैँ तिहार सकिएर, छठ पर्व सकिएर नोभेम्बरको 7 तारिक हामीले मिति तयार पारेका छौँ। जब त्यो दिन चाहिँ हामीले उद्घाटन प्लस हस्तान्तरण गर्दा नगरपालिकाले हस्तान्तरण गर्छौँ, तर संरक्षण समिति मार्फत हामीले डाइरेक्टली इन्डाइरेक्टली यसलाई चाहिँ रेगुलेट गरिराख्नको लागि पछिसम्म गर्नको लागि हामीले त्यो गर्ने कोसिस गर्दैछौँ। हजुर सर, सबहरू हजुर के छ, सबहरूको केही सल्लाह सुझावहरू छ? यसो तलतिर लागौँ न सब तल, यो अघि मोनुमेन्ट, मेन मोनुमेन्टभित्र।
अब चाहिँ यो टिमसहित मेन मोनुमेन्ट गोर्खा चौतारी भित्र प्रवेश गर्दैछौँ। मेन आजको कार्यक्रम के छ भन्ने विषयमा हामी जोडिनेछौँ है।
चिन्दो रहेछु।
अब चाहिँ हामी यो गोर्खा चौतारी हजुर हुन्छ भित्र प्रवेश गर्दैछौँ। यो चाहिँ माउन्टेन गन निकै अगाडि राखिएको।
टाढो के हो सर?
ल यहाँ थोरै गोपाल दाईबाट ब्रिफिङ हैन सुनेर हामी भित्र जानेछौँ। अहिलेको अवस्था।
हाम्रो यो एकदम हिस्टोरिक मोमेन्ट, प्राउडेस्ट मोमेन्टमा अब सबैलाई साहबहरू, सम्पूर्ण साहबहरू, हाम्रो तिनटै सर्भिस साहबहरूलाई धेरै धेरै welcome. अहिले चाहिँ हजुरहरूलाई मैले धेरै कुरा भन्नु जरुरी छैन। जस्ट आज हामी यहाँ जुन लाउन लागिरहेको छौँ भिसीको फोटोहरू, यो भिसीको फोटो चाहिँ हजुरहरूले देखिरहेको फोटोहरू स्लाइटली डिफ्रेन्स पाउनु सक्नुहुन्छ होला। त्यो हामीले जता जता देखिरहन्छौँ नि सेट सेटमा, किन भन्दाखेरि चाहिँ यो हाम्रो जुन यो मेटल प्रिन्टिङ छ, यो प्रिन्टिङ भनेको काठमाडौँमा गरेर ल्याएको हो। त्यसले गर्दाखेरि त्यो प्रिन्टिङमा त्यो आकृति सबैको फेस पासपोर्ट स्टाइलले मिलाउनको लागि चाहिँ झन्डै 2 हप्ता लागेको म आफैलाई डिजाइन गर्नु लागि। कतिजनाको फोटोहरू कुम चौडा गरेको छ, कतिको उ गरेको छ, कति त्यो फेसहरू सबै मिलाउनको लागि धेरै हार्डवर्क गएको छ। त्यसले गर्दाखेरि अलिकति डिफ्रेन्स पाउनुहुन्छ। अनि यो भनेको चाहिँ मेटलमा डट प्रिन्ट भन्छ क्या, पहिला पहिलाको पत्रिकामा फोटोहरू राम्ररी हेऱ्यो भने डटै डट देखिन्थ्यो नि त, त्यो टेक्नोलोजी हो यो। किनभने यहाँ बाहिर वेदरले गर्दाखेरि हामीलाई अरू एकदम च्यालेन्जिङ भयो। फेरि कलर लाग्नु साथ हाम्रो यो एउटा यो एन्टिक टाइपको डिजाइनलाई चाहिँ अलिकति त्यसले बिगारिहाल्छ कि यहाँ अर्को कलर ल्याउनु साथ, त्यसले गर्दा हामी यसमा बसेछौँ। र आजको हाम्रो प्रोग्राममा चाहिँ साहबले बोलाउनु हुने साहबहरूले चाहिँ पालैपिलो हाम्रो भिसीहरूको फोटो लाउनुहुन्छ। अहिले चाहिँ हामी कसरी लाउँछौँ भने हजुरहरूले गएर ठक्क प्लेस गरिदिने। हाम्रो यहाँ मास्टर मेसन, हाम्रो यहाँको लिडिङ मेसन भाइ हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूलाई हल्का गाइड गरिदिनुहुन्छ अनि काटेर दिनुहुन्छ, अनि माथि चाहिँ अलिअलि काँटीले टुक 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 गरिदिनु भने त्यति भने भइहाल्छ। त्यसपछि हामी भरे फेरि हाम्रो मास्टर मेसनले त्यसलाई चाहिँ फिनिसिङ बिट लगाइदिएर चाहिँ तपाईँको यो गर्छ, फिनिसिङ गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो त्यतिको छ। र अब हामी बिस्तारै यहाँ तल लागौँ। यहाँ वरिपरि हाम्रो ग्रेनाइटहरू वरिपरि छ, हजुरहरूले यसो हेर्नुहोस् कुनै हेल्थ एन्ड सेफ्टीको लागि। अरू चाहिँ हामी रेडी टु गो छौँ। ल हजुरहरू बिस्तारै आउनुहोस् है।
अब भने चाहिँ यो क्रमबद्ध रूपमा
हामी चारजना इन्डियाको साफहरू कतिजना पुग्नु छ? एकछिन आउनुहोस्, सब आउनुहोस् है।
अहिले चाहिँ यहाँ जाँदै हुनुहुन्छ है।
भन्नु होइन,
यो 13 भिसी आज यो मेन स्तम्भमा सजिँदै हुनुहुन्छ र को कोले राख्दै हुनुहुन्छ, कसरी बस्दैछ भन्ने बारे यहाँ तपाईँहरूलाई अपडेट गराउँदैछु।
हाम्रो सिङ्गापुरको एकजना आउनुहोस्, एकजना एकछिन, 1 2 3 4 5 6 7 8 9 10 11 12।
र
तपाईँ जानुहोस् त, सेकेन्ड इयरको तपाईँ एक्लै हुनुहोस्। पुग्यो एकछिन, तपाईँ यता छेउमा जानुहोस्, उतापट्टि जानुहोस् है। 1 2 3 4 5 5 6 7 8 9 10 11 12। ठिक छ, एकछिन, 1 2 3 4 5 6।
धेरै भयो।
यति तपाईँहरू पल्लो पल्लो आइदिनुहोस् है सर। अब नेक्स्टमा सेक्रेटरी साहब गइदिनुहोस् है सर।
ल
उहाँले यो दुईवटा राखिदिउँ त। ल ल है,
अहिले यसरी राखिँदैछ।
यहाँ गाड्नुहोस् ल, अलिक अप्ठ्यारो भयो होला, एकै ठाउँ मात्रै। ल हुन्छ, यता आउनुहोस् हजुर, यता बस्नु। धुप लाउँदै यो लाउँदै जाँदा हुन्छ होला अलिक छिटो।
अब हजुरले बोलाउँदै
यसो गर्नु न, एकैछिन यसो गरौँ, पहिला एकैछिन यसो गरौँ। ल सुरुमा हाम्रो कुलवीर थापा, उहाँको यो होइन, यहाँ सापलाई देखाउँ, उहाँ हाम्रो रेनको सापलाई जो यो कुलवीर थापा हजुर।
हजुर म देखाउँछु।
ल ठोकौँ त बाबु, ल छोडेँ है।
कुलदीप थापा,
ल अब सब हजुर यतापट्टि जानुहोस् त हजुर।
कुलवीर हो है थापा।
हुन्छ, अड्याउँ मात्रै। स्याबास, कर्णबहादुर थापा यो यहाँनिर
सबसे पुरानो फोटो
हजुर। ल गुड। ल त्यसपछि लालबहादुर थापा, कसले पो धुप बाल्?
अहिलेको अवस्था अहिले यो क्रमगत रूपमा
ल
हुन्छ, यताबाट
राखिँदैछ र को कसको राखिँदैछ भन्ने कुरा अहिले हामी जोडी नै हाल्छौँ।
गजेबाले अब या ल नेत्र सर तपाईँ आउनुहोस् त। ठिक छ ठिक छ ठिक छ, त्यो बसोस्, भरे मिलाउँला, अहिले होस्।
होइन उहाँले लाउनुहुन्छ
ए उहाँलाई नछेक्नु लगाइहाल्यो। हुन्छ हुन्छ।
एक्साइटेड भइयो।
क्या चाहिँ थिचिदिनुहोस्। ल्या ल ल तुलबहादुर पुन। जगन साहब तपाईँहरू दुईजना यता आउनुहोस् न साहब। साहब तपाईँहरू दुई तिनजना यता आउनुहोस् त। अब उहाँको पछि लाग्नुहोस् है तपाईँहरू। ल ल तपाईँ लगाइहाल्नुहोस्। हजुर तपाईँ तुलबहादुर पुन हो? नेत्र हो, ओके। अगम सिंह राई नेक्स्ट।
शेरबहादुरको चाहिँ फोटै छैन।
साहब हजुर आउनुहोस् न।
हेर्न चाहिँ उता जान्छु,
उहाँलाई शेरबहादुर थापाको।
लगाइसकेपछि फेरि
ल ओहो एकछिन है।
अब अरिन्छ तल पनि हाल्नु नि एउटा, तल पनि हालिदिन्छु एउटा।
ल उहाँ हजुर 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 ल
ल म दिन्छु। यो चाहिँ
यो शेरबहादुर थापा हजुर। ल
अमन गुरुङ
अब थमन गुरुङ साहब हजुर साहब तपाईँ यता आउनुहोस्।
हुन्छ लाउनु
यो
साप तपाईँ सापहरू अमन गुरुङ
लिनुहोस् त। हजुर हजुर थमन गुरुङ। भानुभक्त तपाईँले लाउनुभयो? हजुर
भानुभक्त कसले लाउनु?
भानुभक्त ल भानुभक्त।
ल भानुभक्त।
भानुभक्त जयसित होइन
अनि यो रामबहादुर साहबको चाहिँ तपाईँले है तेम्सी ओ होइन
सब लाठी
लक्ष्मण हो।
लिम्बूले लिम्बूको टाल्ने
ल अब अन्तिममा हाम्रो रामबहादुर साहब लास्ट अन्तिममा एकदमै यङ्गेस्ट।
यङ्गेस्ट भिसीलाई
ल ल
अस्ति मैले फुल चढाइदिएको बुढो।
अब यङ यो भर्खरको मान्छेको सल्युट हेरिन्छ अब। सल्युट हेरिन्छ कतिको कतिको चर्के। ल ल ठिक छ पास। ल
भन्नु बिर्सेछु, एकछिन म कभर गरिदिइहाल्छु।
हजुर ल
सबैजना माथि जानु।
ल धन्यवाद दाजु।
निस्किनुहोस्, अब हामी वरिपरि परिक्रम गर्छौँ।
ल
सबै 13वटा भिसी साहबहरूको साइटेसन चाहिँ लन्डन ग्याजेटबाट लिएको हो। लन्डन ग्याजेट भनेको त्यो बेलाको लडाइँको जति पनि यो हाम्रो न्युजहरू यताउता सेयर गर्ने पत्रिका, एकदम त्यतिखेरको पत्रिका हो। र यो हजुरहरूले पनि यो रेफरेन्स लिनु चाहियो भने मलाई भन्नुहोस्, म हजुरहरूलाई लिङ्क पठाइदिन्छु है। लन्डन ग्याजेटबाट लिएको। धन्यवाद।
सबहरू हजुरले अब एकचोटि यसो यो रेजिमेन्टलको ब्याचहरू हेरिदिनुहोस्।
यता पनि
अनि हजुर यता पनि एकचोटि चक्कर मारिदिनुहोस्।
यता पनि हजुर परिक्रम
ल आइदिनुहोस् हजुर सबैजना।
ल हजुर सब यता हाम्रो ब्रिटिसको चाहिँ यहाँ सेकेन्ड इयर। हजुर
सेभेन जिआर
हजुर
होइन, सेभेन जिआरको त यो अन्त ऊ भएछ त।
अहिले चाहिँ यो गोर्खा चौतारीको मेन स्तम्भमा यसरी 13 भिसी सजाइसकिएको छ। र अहिलेको अवस्था यो पुरै उहाँहरूको यो नामसँगै फोटो है उहाँहरूको यो बारेमा पनि राखिएको छ र आएर यहाँ पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ है। यसरी र शिरमा चाहिँ रहेको छ क्रस खुकुरी। ल अहिलेको अवस्था यो पल्टनको ब्याज हेर्दै हुनुहुन्छ। पल्टनको ब्याजसँगै 13 भिसी होइन, शिरमा क्रस खुकुरी। अब भने यहाँभित्रको काम भनेको दाताहरूको शिला राख्न मात्र बाँकी। गोर्खा चौतारीको पछिल्लो अपडेट, पछिल्लो जानकारी।
ऐतिहासिक नै भएको छ, किनभनेदेखि हाम्रो सबै एक्स सर्भिसम्यानहरू सबै मिलेर एउटा पछिसम्मको ऐतिहासिक स्थल बनिएको छ र यो एकदम राम्रो जस्तो लाग्छ मलाई।
एउटा लाउरेको चाहिँ मुख्य चाहिँ गोर्खाहरूको चाहिँ लाइब्रेरी अध्ययन गर्ने ठाउँ यति राम्रो ठाउँ भन्यो भने भन्छन् होइन, तपाईँलाई त्यस्तो लाग्छ
त्यो पनि हो, किनभनेदेखि कति अहिलेको युगको केटाकेटीहरूले जस्तो यो पहिला के के भयो होइन, अनि भर्ती कहिलेदेखि खोल्यो, हाम्रोमा अहिलेसम्म के हुँदैछ, हाम्रो गोर्खालीहरूले विश्वको युद्धमा के के गरे, के के पाए, त्यो इतिहासहरू सबै यहाँ लाइब्रेरी जस्तो राखिएको छ नि त।
है?
त्यसले गर्दा यिनीहरू हेर्दाखेरि उनीहरूले केही ज्ञान आउँछ होला जस्तो मलाई लाग्छ।
जस्तै यो एउटा जुन खालको चाहिँ यो ठाउँ हिजो अब तपाईँ पनि यही बाटो हिँड्नुभयो होइन विगतमा, त्यो त्यतिखेरको र अहिले यो ठाउँमा एउटा परिवर्तन गजबको देखिएको छ, तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर। होइन, यो त पहिलाको त्यो युग सम्झेर त अहिले त्यो त कता कता कहाँ यो त त्यो त सम्झनामै आउँदैन नि, किनभने पहिला त यो यस्तो बाटो नै थिएन, यस्तो रुखपातै थिएन,
है हजुर, यस्तो ठाउँ बनेन।
यस्तो ठाउँै थिएन। अब यो त त्यो त अहिले त त्यो पहिला त्यो जुग र अहिलेको जुग हेर्दा त यो त हामी नेपालदेखि हाम्रो ब्रिटेनमा, अमेरिकनमा, स्विजरल्यान्डमा गएको जस्तो देखिन्छ नि।
जस्तो अहिलेको यो संरचना छ नि, जस्तो यो संरचनाहरू पनि ठ्याक्कै पहिलाको पुरानो ब्रिटिसको अथवा त्यो पल्टनको शैलीको छ भनेर भनिन्छ होइन।
हजुर, पक्का हो,
यसले गर्दा यो श्रम संस्कृति पार्कको एउटा मुख्य आकर्षणको केन्द्र यो बन्दैछ होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
भन्दैछ। यो त एउटा सबैले यो पार्कमा आएर हेर्दाखेरि यो एउटा हाम्रो पेन्सनरहरूको भर्ती भएर रिटायर भएर के के गर्यो त, कस्तो गर्यो भनेर एउटा यो पार्क बुनेको हो। त्यसले गर्दाखेरि यो सबैले यो राम्रै ठान्छन् होला, राम्रो, मलाई त राम्रै लाग्छ।
धन्यवाद।
धन्यवाद।
अहिलेको अवस्था मेजर झप्तमान लिम्बूसँगको कुराकानी र अहिले फोटो सेसन कार्यक्रम र गोर्खा चौतारी ऐतिहासिक यो चौतारी तीन समूहको यो ऐतिहासिक काम र दैनिकै थप नयाँ नयाँ कार्यक्रमहरू भइरहेको छ। हिजो चारवटा क्रस खुकुरी राखिएको थियो, आज 13 भिसी को तस्बिर सहितको यो फोटो होइन उहाँहरूको बारेमा यसरी राखिएको छ र थप दाताहरूको शिला राख्न बाँकी छ र यो पनि कसरी राखिनेछ हामी अवश्य पनि जोड्ने नै छौँ भन्दै अहिलेको अवस्था, अहिले फोटो को कार्यक्रम।
पुरै हामीले चाहिँ सकाएर यहाँबाट निक्लिने हामीले प्लान गर्दैछौँ। अनि यसमा हजुरहरूलाई मैले अघि भने हाम्रो ओपनिङ पछि नोभेम्बर 7 मा मात्रै भए तापनि जुन दिन हामीले यो सबै सक्छौँ, अहिले पनि खुल्ला छ, त्यो दिनदेखि चाहिँ पब्लिकली हामी पुरै खुल्ला गर्छौँ। तर दुईवटा ठाउँ चाहिँ हामीले बन्द गर्छौँ, जस्तै यो टोइलेट अनि यहाँ मुनिको, किनकि यहाँ चाहिँ अलिकति जरुरी इन्फर्मेसनहरू रहने हुनाले यो दुईवटा चाहिँ पछि उद्घाटन सकेपछि मात्रै हामी यो दुईवटालाई चाहिँ खुल्ला राख्छौँ भन्दै अब के अरे हाम्रो टिमबाट जसले टोपी लिनुभएको छैन अहिले एकछिन पछाडि यहाँ हाम्रो सानो केही हामीलाई सल्लाह सुझावहरू होला, सुनिसकेपछि हामीले यता हाम्रो कर्ण सरलाई भेटौँ। अनि तपाईँहरूलाई जानकारीको लागि हाम्रो श्रम के अरे हप्ताको 2 दिन अनै छ गर्दाखेरि अब यो सोमबार बिहिबार भ्याएको जति आइदिनु होला। हामीले अझै धेरै कामहरू गर्नुपर्नेछ भन्दै आजको लागि तपाईँहरूले समय मिलाएर आइदिनु भयो, धन्यवाद भन्दै म यहाँ हाम्रो ऱ्याङ्कको चेयरम्यान मेजर जक्समा लिम्बू साहबलाई, हाम्रो सेक्रेटरी साहबले केही कुरा गर्नुहुन्छ अरे। हाम्रो ऱ्याङ्क सेक्रेटरी हाम्रो क्याप्टेन विष्णु साहबलाई म अगाडि आएर केही भनिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अहिलेको बिहान र उहाँहरूले यति धेरै गर्नुभएको रहेछ, जे होस् अझै प्रगति हुँदैछ र त्यो चाहिँ अहिले हाम्रो प्रेसिडेन्ट साहबले प्रकाश पार्नुहुनेछ। मेरो कुरा चाहिँ सबैको भलाइको लागि, सबैको वेलबिङको लागि अहिले कोरोना फेरि भित्रिएको छ। 8जना रिपोर्ट गरिएको 8जना केस मोरङ, झापा र इलाममा, एकजना चाहिँ नोबल अस्पतालमा उपचार हुँदाहुँदै खस्नुभयो, निधन भयो। त्यसकारण यो कोरोना चाहिँ डढेलो लागेको जस्तो फैलिने भएकोले मैले चाहिँ सबैलाई हामी हात नमिलाउँ, अँगालो नमारौँ, किस नगरौँ र नमस्कार गरौँ। यो हाम्रो मौलिक संस्कार पनि हो नमस्कार। भगवान्लाई पनि हामी नमस्कार गर्छौँ, मान्छेलाई पनि रेस्पेक्ट गर्दाखेरि, सम्मान गर्दाखेरि नमस्कार गर्छौँ। त्यसमा नमस्कार नै राम्रो हो, सुन्दर हो र सुरक्षित हो भन्ने मेरो अपिल हो सबैलाई। र यो नमस्कार हात मिलायो भने मात्रै सभ्य मान्छेले भन्ने खालको हाम्रोमा त्यो प्रभाव परेको छ। होइन, हात मिलाउनु भनेको चाहिँ हात चाहिँ फोहोर हुन्छ, हरेक फोहोर छुएर हात नधोई हिँडिराखेको हुन्छौँ हामी। हरेक फोहोर, त्यो जोखिमपूर्ण फोहोर, जोखिम नभएको फोहोर, सबै फोहोर हामी छुएर हिँडेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि हात मिलायो भने त्यो हातमा, मेरो हातमा सर्छ, तपाईँको हातमा सर्छ, मेरोबाट तपाईँले कुनै के के गर्नुहुन्छ, मुखमा छुनुहुन्छ अनि त्यही नै जान्छ। र कमसेकम रुगा पनि, रुगा मार्गी पनि हातबाट नै प्रवेश हुने हो, मुखबाट। रुगा मार्गी नै सर्यो भने पनि नोक्सान हुन्छ भन्ने मेरो अपिल हो। अब तपाईँहरूको आफ्नो आफ्नो विचार हो त्यो त। मेरो कुरा यति हो। र अहिलेको आजको बिहानको यो कार्यक्रमको विषयमा चाहिँ हाम्रो प्रेसिडेन्ट साहबले केही भनिदिनुहुन्छ भनेर म अनुरोध गर्छु, सुनिदिनु होला। धन्यवाद।
धन्यवाद रामको सेक्रेटरी साहबलाई। आज यो प्रोजेक्टको संयोजकज्यू र यो प्रोजेक्टमा काम गर्ने साथीहरू, आज यो भिसीको फोटो अनावरणको कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सबै रेजिमेन्ट अफिसर साहबहरू, गुरुजीहरू तथा दिदीबहिनीहरूलाई म रेजिमेन्टल एसोसिएसन इस्ट नेपालको प्रेसिडेन्टको तर्फबाट मेरो न्यानो अभिवादन। म धेरै बोल्नु सक्दिनँ किनभने मेरो एउटा बिमारी छ, कतिले थाहा छ कतिले थाहा छैन होला। म धेरै बोल्यो भने रिङ्गटा चल्छ, टाउको दुख्छ। यो मेरो 90 वर्षको उमेरमा भरे लड्यो भने प्यारालाइज हुन्छ। त्यस कारणले मेरो जिन्दगीको लागि मलाई धेरै फिकर लाग्छ र म धेरै बोल्दिनँ। यो बुढो घमण्डी रहेछ, अहङ्कार रहेछ नभन्नु होला है, त्यो मेरो विशेष मेरो बिमारीले गर्दा। आज यो कार्यक्रममा पहिला पनि आयो, आज पनि आइछ, फेरि फेरि पनि आइछ होला। तर यो हामीले एउटा भूतपूर्व सैनिकले, कतिपय गैर भूतपूर्व सैनिकले हामी एउटा नमुनाको हिसाबमा यो बनाउँदैछौँ। यहाँ हाम्रो जुन चाहिँ खटिएको हाम्रो संयोजकज्यूहरू, साहबहरू, क्याप्टेन साहब, क्याप्टेन पूर्ण साहबहरू, उहाँले इन्जिनियरिङ साहबहरू यहाँ हुनुहुन्छ, गुरुजीहरू। यो सजिलो छैन, आफ्नो पैसा धरेर आफ्नो नम्याङ माया मारेर यो काम गरिराखेको छ र यो सजिलो होइन, तर अति राम्रो गर्नुभएको छ। यो धरानवासीको लागि मात्रै होइन, यो हामीले के गरेको छौँ भने यो पूर्व पश्चिमको एउटा सबै मान्छेको लागि यो एउटा नमुना बनाएको छ। किनभने अहिले म कहिलेकाहीँ आएर यहाँ हेर्छु, दमाकको मान्छेहरू, पार्कमा जान्छु भनेर यहाँ यति भिड लागेर आउँछ। अस्ति काठमाडौँदेखि मेरो छोरी ज्वाइँहरू आएर लु लाउनु पार्क भनेर यहाँ पार्क घुम्नु पठाएको त जग्गै पाएन छ, खुट्टा टेक्ने जग्गै छैन भन्छ। त्यस कारणले उनीहरू आएर जुन हाम्रो नामहरू हामीले सहयोग गरेकोहरू देख्नु पाउँदाखेरि, उनीहरू त्यो हेर्दाखेरि उनीहरू पनि एउटा हौसिला बढ्छ होला जस्तो मलाई लाग्छ। त्यस कारणले हामीले जो गरेको छौँ एकदम नमुना हिसाबले हामीले यसलाई सहयोग गरेर नमुना हिसाबले बनाएको छौँ। यो हामीलाई साह्रो खुसी लाग्छ। त्यस कारणले यो पछि पछि हाम्रो छोरा नाति पनातिहरूले पनि यो हेर्नु पाउँछ। जस्तो अहिले यहाँ हाम्रो 13 जनाको भिसीहरू, हाम्रो नेपालीहरू त्यत्रो वार्डमा त्यस्तो उसमा उनीहरूले त्यत्रो भिसी पाएको, यो हाम्रो नाति पनातिहरूले पछि यस्तो कुरो देख्ने पाउँदैन, सुन्नै पाउँदैन। तर यहाँ हेरेपछि के हो त भन्दाखेरि केही उनीहरूले यस्तो रहेछ भने ज्ञान सिक्नु पाउँछ, हेर्नु पाउँछ। त्यसरी यो हामीले पछि पछि जुग जुगको लागि हामीले एउटा ऐतिहासिक स्थल बनाएको छौँ र यो सबै हामी खुसी मान्नुपर्छ। र अझै पनि हामी यहाँको संयोजक साथीहरूलाई, साहबहरूलाई केही पऱ्यो भने चाहिँ मद्दत दिउँ,
पुनेन्द्र सर।
उहाँहरू के चाहिन्छ हामीले मद्दत दिउँ भन्ने म सबै हामीले अनुरोध गर्दै म यो दुई शब्द यहाँ ल्याउँछु। धन्यवाद।
ल अब भने चाहिँ यहाँ माथि यो लाबुङ भ्यू पोइन्टतर्फ पनि जाउँ, त्यहाँको अवस्था है। सिताङ ब्रिज हुँदै जानुपर्ने हुन्छ। यस्तो राम्रो भएको छ है, यता नगए त चित्तै नबुझ्ने। ल हेर्नु त, यो झार रोपेर पनि सरिसकेको छ। र यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ अहिले बाटो एकदमै राम्रो भएको छ, आउनुहोला। यहाँ माथिबाट गोर्खा चौतारीलाई चियाउनु होला, यस्तो राम्रो बनेको छ के भनेर है। ल अहिले यहाँबाट हेर्नको लागि धेरैजना। ल अहिले चाहिँ लाबुङ भ्यू पोइन्टबाट गोर्खा चौतारीलाई चिहाउँदा हेर्दा है यस्तो राम्रो भएको छ। तिनवटा यो महिला सम्मान चौतारी र क्रस खुकुरी राखेसँगै 13 भेसी को फोटो पनि राखिसकिएको छ। 13 भेसीलाई पनि यो मेन स्तम्भमा सजाउने कार्यक्रम सम्पन्न भइसकेको छ। र कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो, तपाईँहरूको अमूल्य प्रतिक्रिया राख्न नबिर्सिनुहोला भन्दै नजिकै हुनुहुन्छ भने चाहिँ आउनुहोला तपाईँहरू पनि। र अहिले यो झरीको समय छ होइन, र पनि घुम्नको लागि आइ नै राख्नु भएको छ, भिडभाडै छ भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने म पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। र मैले नजानेको कुरा तपाईँहरूले जान्नुभएको कुराहरू छ भने चाहिँ कमेन्ट बक्समा राखिदिनु होला र अन्य थप जानकारीको लागि पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। हस्त, नमस्कार।